नमस्कार, इमेज विशेषमा स्वागत छ। उद्योगीहरूको छाता सङ्गठन नेपाल उद्योग परिसङ्घले नयाँ कार्य समिति पाएछ। इन्जिनियर वीरेन्द्रराज पाण्डेको अध्यक्षतामा नयाँ कार्य समिति चयन भएको हो। आज हामी इमेज विशेषमा सीएनआईको भावी योजना र मुलुकको वर्तमान अर्थतन्त्र, विशेष गरी अर्थतन्त्रका चुनौती र चुनौती सम्बोधनका लागि चालिनुपर्ने कदम लगायतका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न गएका छौँ र हामीसँग लागि कुराकानी हुनुहुन्छ सीएनआईका नवनिर्वाचित अध्यक्ष इन्जिनियर वीरेन्द्रराज पाण्डेज्यू। उहाँलाई स्वागत गरौँ। वीरेन्द्र सर, इमेज विशेषमा स्वागत छ।
धेरै धेरै धन्यवाद।
सर्वप्रथम सरलाई बधाई अनि कार्यकालको हार्दिक मङ्गल शुभकामना।
Thank you.
सीएनआईमा जे होस् एउटा गजबको संस्कार छ है, जे होस् नेतृत्व चाहिँ एकदम सहज किसिमले हस्तान्तरण हुन्छ।
हजुर, हाम्रो सीएनआईको मोटो भनेकै टकिङ बिजनेस टकिङ चेन्ज, एकदमै फोकस्ड अर्गनाइजेसन हो र अहिलेसम्मको हाम्रो रेकर्डमा चाहिँ यो सहमतिमै कलेक्टिभ विजडम भन्छ नि, सर्वसहमतिमा यो इन्स्टिट्युसनको इन्ट्रेस्टलाई हेरेर हामी चाहिँ त्यसरी अगाडि बढ्छौँ। अहिलेसम्मको परम्परा त्यही नै छ।
त्यही त, व्यवसायीहरूको संस्था व्यवसायिक हुनुपर्ने, एकदम व्यावसायिकै छ। अब कतिपय संस्थाहरूमा अब निर्वाचनका लागि नेतृत्वमा पुग्नको लागि विभिन्न तिगडम हुन्छ, विभिन्न माथापच्ची हुन्छ, कति थोक हामीले देखिरहेका छौँ। तर यहाँ चाहिँ एकदम सजिलो किसिमले अब सबैजना निर्विरोध चयन हुने गर्नुभएको छ। कसरी सम्भव भएको यो चाहिँ?
अब यो संस्थाको अब्जेक्टिभ भनेको हामीले नेसनल इकोनोमीलाई कसरी सपोर्ट गर्न सकिन्छ र उद्योगी कम्युनिटीलाई, प्राइभेट सेक्टरलाई चाहिँ कसरी हाम्रो काम गर्ने वातावरण राम्रो गर्न सकिन्छ भन्ने फोकस त्यही हो। त्यसको लागि अब जसले जति कन्ट्रिब्युट गर्न सक्छ त्यही अनुसारले आउँछौँ र अलिकति प्रोफेसनली रन अर्गनाइजेसन हो। हाम्रो केपिआईहरू जेनेरेट हुन्छ, कसले कसरी पर्फर्म गरिरहेको छ सबै वाच गर्छौँ हामी र अब त्यही अनुसारले नै रिपोर्ट कार्ड जेनेरेट हुन्छ र लिडरसिप पनि त्यसरी नै चयन हुन्छ। एउटा साइन्टिफिक प्रोसेस छ। अब त्यसले संस्थालाई पनि राम्रै गरेको छ र हामीले राम्रै कन्ट्रिब्युट गर्न सकेका छौँ भन्ने जस्तो लाग्छ।
त्यही त, परिसङ्घले धेरै चाहिँ रिसर्चमा पनि, अनुसन्धानमा पनि, डेटा कलेक्सनदेखि लिएर सर्वेक्षणमा पनि निकै लागिरहेको छ। सरको हुन त अहिले पनि वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, सीएनआईमा धेरै समयदेखि हुनुहुन्छ। कतिपय होइन नीति कार्यक्रमहरू त निरन्तर नै होला। अरू नेतृत्वमा पुगेपछि, अध्यक्ष नै भएपछि चाहिँ केही विशेष केही कसरी अगाडि बढाउनुहुन्छ, भावी योजना के छ सर?
अब हाम्रो धेरैजसो काम त अब पुराना कामहरूलाई कन्टिन्यू गर्ने नै हो। अब म पनि अब 3 वर्ष भाइस प्रेसिडेन्ट भएर, सिनियर भाइस प्रेसिडेन्ट भएर त्यही ऱ्याङ्कमै बढ्दै बढ्दै आएको हुँ र त्यो टिममा पनि अब अघिल्लो टिमहरूमा पनि अब एक्टिभली पार्टिसिपेट गरेर कन्ट्रिब्युट गरेरै आएको हो। भनेपछि अहिले गरिरहेका कामहरू हाम्रो देशको लागि सुहाउँदो र हामीले गर्न सक्ने कुराहरू धेरै छन् त्यसमा, त्यसलाई डेफिनेटली कन्टिन्यू गर्नुपर्छ। त्यसमा अब मेजर यो हाम्रो मेम्बरसिप बेस्ड अर्गनाइजेसन भएको हुनाले हाम्रो सदस्य प्रतिष्ठानहरूको, इन्डस्ट्रीहरूको चाहिँ उहाँहरूको इन्ट्रेस्ट, उहाँहरूले अप्ठ्यारो परेका समस्याहरू के के छन् त्यो सुनिदिने र त्यसलाई समाधान गर्नको लागि पहल गर्ने एउटा चाहिँ मेजर हाम्रो अब्जेक्टिभ हुन्छ। त्यो सँगसँगै हाम्रो चाहिँ नेसनल इकोनोमीलाई कसरी कन्ट्रिब्युट गर्न सकिन्छ सो that हाम्रो सबै इन्डस्ट्रीहरूले, प्राइभेट सेक्टरले चाहिँ त्यसमा बढी रिटर्न पनि पाउन् र त्यो एक्टिभिटी पनि बढोस् होइन। त्यो हामी सबै जनसमुदायको लागि पनि त्यसले राम्रै गर्छ, विन विन सिचुएसन क्रिएट हुन्छ। भनेपछि नेसनल इकोनोमीमा कहाँ कहाँ कन्स्ट्रेन्ट्सहरू छ र त्यसले इकोनोमीलाई कसरी भाइब्रेन्ट बनाउन सकिन्छ भन्ने कुराको अर्को मेजर हाम्रो थ्रस्ट र त्यही अनुसारको गभर्मेन्टलाई पोलिसीहरू रिकमेन्ड गर्ने र पोलिसी रिकमेन्ड गर्दा पनि एउटा रिसर्च बेस्ड, एभिडेन्स बेस्ड पोलिसीहरू रिकमेन्ड गर्ने त्यो अर्को मेजर एलिमेन्ट हो। त्यसमा हामी धेरै काम गरिसकेका छौँ र गरिरहेका छौँ र त्यो पनि अगाडि लान्छौँ। ऐन नियम कानुन लगायतका कुराहरू त्यसमा हुन्छ र हामीले चाहिँ इन्डस्ट्रीलाई रिप्रेजेन्ट गर्छौँ, त्यो सर्भिस इन्डस्ट्री र म्यानुफ्याक्चरिङ इन्डस्ट्री भनेपछि त्यो इन्डस्ट्रीको एउटा लिडिङ भोइसको रूपमा हामीले काम गर्छौँ र कुन कुन इन्डस्ट्रीहरू चाहिन्छ, स्ट्राटेजी के हुनुपर्छ र यो रियल सेक्टरमा अब देशको यो क्यापिटल फर्मेसन कसरी गराउन सकिन्छ र हाम्रो इकोनोमी चाहिँ अब रेजिलियन्ट र स्ट्रङ होस् भन्ने हिसाबले त्यसमा काम गर्छौँ। र चौथो मेजर एलिमेन्ट भनेको पनि मैले भने हाम्रो रिसर्च बेस्ड एउटा एभिडेन्स बेस्ड हाम्रो रेकमेन्डेसन्सहरू हुनु पऱ्यो। त्यसको लागि रिसर्च सेल नै हामीले राखेका छौँ विदिन the organisation. डेटाहरू हामीले लिन्छौँ, सर्वे गर्छौँ हाम्रो मेम्बरहरूलाई रेगुलरली र त्यो अनुसारको पब्लिस पनि गर्छौँ, डिसिमिनेट पनि गर्छौँ त्यो इन्फर्मेसन र त्यही इन्फर्मेसनको आधारमा हाम्रा रिकमेन्डेसन्सहरू त्यसरी जान्छ। यो चारवटा त मेजर फोकस भयो। र अहिले अब यो क्लाइमेट चेन्ज र यो हरित ऊर्जा लगायत उद्योगहरू र स्किलमा पनि एउटा नयाँ चेन्जहरू आइरहेको छ।
त्यसको अपर्च्युनिटी पनि हाम्रो प्राइभेट सेक्टर लिनुपर्छ भन्ने हिसाबले र त्यसले अब देशलाई पनि इन्डाइरेक्टली हाम्रो फाइदै हुन्छ। हाम्रो यो 2045मा कार्बन न्युट्रल हुने भन्ने छ, नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन्सहरू के के छ भनेर सबै आइडेन्टिफाई गरेका छौँ होइन। त्यसको लागि सपोर्ट गर्नको लागि पनि यो एउटा एलिमेन्ट पनि हामीले एड गर्नुपर्छ। यो रिसाइक्लिङ, रियुज, सर्कुलर इकोनोमी सँगसँगै हामीले क्लाइमेट फन्ड र क्लाइमेट फाइनेन्सबाट के लिन सक्छौँ। हाम्रो देश चाहिँ अब टप 10 भलनरेबल कन्ट्रिजमा पर्छ यो क्लाइमेट चेन्जको हिसाबले। हाम्रो त्यसमा कन्ट्रिब्युसन एकदमै न्यून छ, तर त्यसको इम्प्याक्ट चाहिँ धेरै बढी छ। त्यही भएर यो सेक्टरमा पनि हामीले नयाँ नयाँ अपर्च्युनिटिजहरू क्रिएट हुनसक्छ, त्यसमा हाम्रो मेम्बरहरूलाई ओरिएन्ट गर्ने र त्यो अपर्च्युनिटी लिन सक्ने क्यापेबल बनाउनको लागि पनि काम गर्ने गरेर त्यो 4-5वटा एरियामा चाहिँ अलिकति फोकस गर्ने विचार गरिरहेको छु।
हजुर, सब सर निर्माण क्षेत्रमा पनि संलग्न हुनुहुन्छ, फेरि सिएनआई चाहिँ एकदम सर्वे पनि गरिरहने होइन, तथ्याङ्कहरू सङ्कलन गरिरहने एउटा संस्था पनि हो। मुलुकको अर्थतन्त्रलाई चाहिँ कस्तो अवस्थामा छ? हुन त माग बढ्न सकेन भन्ने तपाईँहरूको पनि थियो होइन, औद्योगिक क्यापेसिटी घट्यो भन्ने पनि तपाईँहरूले प्रतिवेदन सार्वजनिक गराउनु भएको छ। चुरो त त्यही नै हो। अहिलेको खास अहिलेको टाइममा चाहिँ अर्थतन्त्र कस्तो अवस्थामा छ सर?
अब यो चाहिँ अलिकति अब हिस्टोरिकली हेर्दै जाँदाखेरि हाम्रो अब अर्थक्वेक आयो, अर्थक्वेक पछि हामी तुरुन्तै रिबाउन्ड भएर अलमोस्ट 9%को ग्रोथमा गयौँ। त्यसपछि अलिअलि बिस्तारै ग्रेजुअली घट्न थाल्यो। त्यसपछि अब कोभिडको एउटा वेभ आयो, त्यसले हाम्रो अब इन्डस्ट्रियल एक्टिभिटीहरू एकदमै स्ट्यान्ड स्टिल कन्डिसनमा ल्यायो। त्यसले इकोनोमीलाई अलिकति निकै नराम्रोसँग एउटा हिट गर्यो। त्यसपछि अब बिस्तारै रिकभर हुन खोजेको बेलामा फेरि यो हाम्रो चाहिँ ग्लोबल जियो पोलिटिकल सिचुएसन वारहरूले गर्दाखेरि र एक दुईवटा कन्ट्रीहरूमा यो फरेन एक्सचेन्जको क्रन्चको कारणले त्यो इक्जाम्पलहरू पनि हामीले देख्यौँ। भनेपछि त्यो बाहिरी कारण र हामीले चाहिँ प्राइभेट सेक्टर क्रेडिट बढी भयो र हाम्रो रिजर्भ पनि एकदमै फटाफट घट्न थाल्यो भन्ने हिसाबले एउटा पोलिसी इन्ड्युस्ड डिग्रोथ कन्ट्रोल गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यो पोलिसिजहरू ल्यायौँ। त्यसले अब इकोनोमीलाई स्लो डाउन त गर्यो, तर छिटो छिटो विदाउट ट्रान्जिसन धेरै इन्टरभेन्सन्सहरू आएको कारणले गर्दाखेरि त्यसलाई रिकभरी हुन टाइम लाग्यो अनि डिमान्ड घट्दै गयो, हाम्रो इन्डस्ट्रीको रेभेन्यू पनि घट्दै गयो। त्यो सँगसँगै वर्किङ क्यापिटल गाइडलाइनदेखि अरू अरू मेजर्सहरू पनि आयो। त्यसले गर्दाखेरि हाम्रो यो इन्डस्ट्रीहरूको यो बरोइङ क्यापेसिटी पनि घट्यो, रेभेन्यू घट्यो र त्यसले इन्डाइरेक्टली हाम्रो राजस्वलाई पनि हिट गर्यो र डिमान्ड पनि घट्दै गयो। त्यसमा अब सहकारीको अथवा अरू माइक्रो क्रेडिटको कुराहरू पनि आउँछ, तर फन्डामेन्टली त्यो लार्ज स्केलको पपुलेसनको चाहिँ डिस्पोजेबल इन्कम घटेपछि अब त्यो पर्चेजिङ क्यापेसिटी घट्यो र अब इन्डस्ट्रीहरू चाहिँ 30-40%को हाराहारीमा मात्रै चल्न थाल्यो। त्यो कारणले अब इकोनोमी स्लो डाउन भयो र त्यसको रिकभरीलाई चाहिँ एकदमै टाइम लाग्यो। अब मेजर सेक्टरहरू भनेको कन्स्ट्रक्सन अनि manufacturing, wholesale and retail trade, यो सेक्टरहरू चाहिँ 1.5-2 वर्षदेखि नै नेगेटिभ डिग्रोथमा गयो र अहिले भर्खरै अलिकति पोजिटिभ हुन थालेको छ, अलिकति पोजिटिभ हुन थालेको छ।
यो थर्ड क्वार्टरमा अलिकति आशा जस्तो देखिएको छ।
हामीले पनि यो रिसेन्टली हाम्रो मेम्बरहरूसँग सर्वे गर्दाखेरि उहाँहरूको इन्डस्ट्रीको क्यापेसिटी युटिलाइजेसन अलिकति थोरै बढाएको छ। भनेपछि अब अलिकति चाहिँ अब त्यो हामीले बटम हिट गऱ्यो कि जस्तो लाग्छ, रिकभरी हुन लागेको इनिसियल स्टेजको त्यो इन्डिकेसन्सहरू आएको छ। होपफुली अब यही ट्रेन्डमा गयो भनेदेखि अब नेक्स्ट फ्यु इयर्समा चाहिँ बिस्तारै ग्रो हुँदै जाला कि भन्ने चाहिँ आश छ।
प्रकोप लगायत बाहिरी कम्प्लिकेसनहरूको कारण भयो अहिले होइन, इन्टरनेसनल इकोनोमी त्यो भयो। अनि त्यसपछि हाम्रो आन्तरिक नीतिगत व्यवस्थापनमा पनि हामी चुक्यौँ।
हजुर, यो दुइटै कारणले गर्दाखेरि अनि थिलथिलो भइरहेको त्यो भनौँ न त्यो कोभिडको इम्प्याक्टले एकदमै त्यो अप्ठ्यारोमा परेको इकोनोमीलाई अझ बढी झन् त्यसले चाहिँ रिकभरीलाई स्लो गर्यो भनौँ न त्यसरी।
हजुर, होइन, बाह्य क्षेत्रहरूमा एकदम सुधार आयो होइन, आन्तरिक अर्थतन्त्रमा चाहिँ अब जतिसुकै अब कानुनहरू पनि सुधार भए, अब सरकार पनि निजी क्षेत्रमा मैत्री छु, लगानी मैत्री छु, सहजीकरण गर्छु, लगानी गर भनेर भनेको भनै छ होइन अर्थतन्त्र। अनि अध्यादेश ल्याएर पनि सुधार गरिए। अनि भर्खरै हुन त बजेट अब मौद्रिक नीतिहरू त अब कार्यान्वयन हुनै बाँकी छ, तैपनि यति पोजिटिभ हुँदाखेरि पनि आन्तरिक अर्थतन्त्र चाहिँ किन सुधार हुन नसक्या होला?
अब यो हाम्रो रेमिटेन्स, हाम्रो चाहिँ जोस जाँगर भएका युवा साथीहरू भाइ बहिनीहरू चाहिँ वर्किङ आउटसाइड, अब उहाँहरू यहाँ भएर इकोनोमीले कन्ट्रिब्युट गरेको भएदेखि हाम्रो इकोनोमी अर्कै हुनसक्थ्यो होला। रेमिटेन्स त्यसको हिसाबले रेमिटेन्सहरू त आएको छ, त्यसले अब एउटा यो ब्यालेन्स अफ पेमेन्टलाई अब त्यो फरेन करेन्सीको रिजर्भलाई चाहिँ सुधार राम्रै गरेको छ।
त्यो सँगसँगै एक्सेस लिक्विडिटी छ। अब यो हाम्रो ब्याङ्किङ सेक्टरमा अब 700 अरबभन्दा बढीको चाहिँ लिक्विडिटी छ।
यति सस्तो पैसा,
अब एक्सेस भएपछि त्यसको अब डिमान्ड कम भएपछि त्यसको अब इन्ट्रेस्ट रेटहरू पनि कमै छ। तर त्यो इन्डस्ट्रीहरू नै अब यहाँको डोमेस्टिक डिमान्ड नै एकदमै श्रिङ्क भएर गएपछि अब फर्दर लोन लिएर नयाँ एक्सपेन्सन गर्ने अथवा त्यहाँ क्यापेसिटी बढाउने भन्ने चाहिँ त्यतातिर हाम्रो इन्डस्ट्री यहाँको कम्युनिटी गएन। त्यो बिजनेस कन्फिडेन्स पनि एकदमै कम भएर गयो। त्यो कारणले अब त्यो ग्रो हुन नसकेको अवस्था चाहिँ हो। तर अब ग्रेजुअली अब इम्प्रुभ होला भन्ने चाहिँ सोच
त्यही त, कर्जा दर कर्जा दर भनेर कर्जा महँगो भयो भनेर 17-18%सम्म कर्जा थियो। इभन होइन आन्दोलन शुद्ध भयो, कर्जा ब्याज घटाउनु पऱ्यो भनेर अहिले आफै घट्दा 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 चाहिँ यति सस्तो भइरहेछ। अब निक्षेप गर्दा नै होइन चाहिँ निरुत्साहन हुने स्थिति आइसक्यो, पुँजी पलायनको चिन्ता छ। यो अवस्था आइसक्यो। आखिरमा कर्जा मात्रै त होइन रहेछ नि त होइन?
होइन। सिएनआईले त अब हामीले प्रेस कन्फरेन्स नै गरेर 2-2.5 वर्ष अगाडि हामीले चाहिँ भनेकै हो, यो इन्ट्रेस्ट रेटभन्दा पनि मेजर चाहिँ यो डिमान्ड, बजारको त्यो माग सबभन्दा इम्पोर्टेन्ट हो। त्यसले इकोनोमिक एक्टिभिटी बढाउन थालेपछि बिजनेस भएपछि त यदि रिटर्न छ भने अब त्यो ब्याज पनि तिर्न सक्छ नि। 12-15%सम्म त हामीले हाम्रो इकोनोमीले ब्याज त्यो ठेकेकै हो, तिरेकै हो होइन। त्यो कारणले ब्याज एउटा एलिमेन्ट हो, त्यसले हाम्रो मोनिटरी टुल हो, त्यसले इकोनोमीलाई चाहिँ हाम्रो कन्ट्रोल गर्ने अथवा चाहिँ स्टेबल राख्ने, इन्फ्लेसनलाई कन्ट्रोल गर्ने कुराहरू गर्छ। तर त्यो सँगसँगै डिमान्ड चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो भनेर हामीले भनेको त्यो अब त्यही देखियो अहिले।
त्यही त, जुन रेमिट्यान्स चाहिँ मेरुदण्ड भइरहेछ अर्थतन्त्र, हाम्रा युवाहरू बाहिर गएर काम गरेर पैसा पठाएर, तर यो माग नहुनुमा शुद्ध युवा पलायन भएर मेन कन्जम्सन गर्ने चाहिँ युनिट नभएर यस्तो भयो भन्ने तपाईँहरूको उस पनि छ। अनि रामेश्वर खनाल आयोगको प्रतिवेदन पनि त्यही थियो, उसको सुझाव पनि माग बढाउनु पर्यो भनेर चाहिँ यो माग कसरी बढाउने त सर?
अब त्यसमा धेरै मेकानिजमहरू हुन्छ होइन। अब एउटा चाहिँ यो अलिकति एक्सपेन्सरी फिस्कल पोलिसी, अब अहिले बजेटमा के कति कुराहरू आएको छ, त्यसमा यो पूर्वाधारको क्षेत्रमा गभर्मेन्टले खर्च गर्ने ठाउँहरूमा चाहिँ अलिकति बढी खर्च गरिदियो भने त्यसले एउटा क्याटालिटिक रोल प्ले गर्छ र अरू अरू इन्भेस्टमेन्टहरू पनि त्यसले एट्र्याक्ट गर्छ। अनि खर्च भयो त्यहाँ चाहिँ इन्भेस्टमेन्ट भयो भनेदेखि अनि इन्डस्ट्रीहरूले काम पाउने, भनौँ न इन्फ्रास्ट्रक्चरमा बढी खर्च भयो भनेदेखि अब सिमेन्ट इन्डस्ट्रीले, छड इन्डस्ट्रीले, त्यहाँको अब लोकल वर्क फोर्सहरूले काम पाउने हुन्छ होइन। त्यसले चाहिँ अब इकोनोमीमा त्यो इन्जेक्ट हुन्छ। इन्जेक्ट भएपछि त्यसले अब सबैको डिमान्ड बढ्छ, एक्टिभिटी बढ्छ र सँगसँगै राजस्व पनि बढ्दै जान्छ। जति त्यो चाहिँ जति साइकलमा चल्यो त्यति चाहिँ एभ्री स्टेजमा अब गभर्मेन्टले ट्याक्स प्रोसिडबाट पाउने त्यो त अभियसै हो। त्यो कारणले एउटा गभर्मेन्टले आफ्नो हिसाबले लगानी बढाउनुपर्छ। त्यसमा अहिले अब मोनिटरी पोलिसीले पनि यो अब रियल इस्टेटमा अथवा क्यापिटल मार्केटमा गर्ने भनेको छ। अब यो वर्किङ क्यापिटल गाइडलाइन पनि रिभ्यू गर्ने भनेको छ। अनि यो अब ट्याक्सहरूको सिस्टमलाई पनि एकचोटि रिभ्यू गर्ने भनेको छ, कार्यदल गठन गरेको छ होइन। अब यो कुराहरूले पनि यो इकोनोमिक एक्टिभिटीलाई अलिकति चलायमान बनाउँछ। त्यसो गर्दै गर्दाखेरि फेरि रियल सेक्टरमा पनि इन्भेस्टमेन्ट बढाउनुपर्छ, किनभने अब इन्डस्ट्रीहरू भयो भनेदेखि त्यसले long term regular revenue generate गर्छ, रिटर्न दिन्छ, त्यसमा इम्प्लोइमेन्ट क्रिएट गर्छ होइन। त्यो कारणले त्यसले क्यापिटल फर्म गर्ने खालका रियल सेक्टरहरूमा पनि इन्भेस्टमेन्ट बढाउनु पर्यो। गभर्मेन्टले पनि अलिकति एक्सपेन्सनरी टाइपको पोलिसीहरू ल्याउनु पऱ्यो, किनभने हामीले देखाएको छ भने कति देशहरूमा रिसेसनमा जान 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 लागेर कन्ट्रीहरूले स्पेसल ल ल्याएर अब म्यासिभ रूपमा चाहिँ यो पूर्वाधारमा खर्च गरेर चाहिँ रिसेसनमा जान जोगिया छन्। अस्ट्रेलियाको 2008-9मा उहाँहरूले चाहिँ यो एजुकेसन रिभोल्युसन प्रोग्राम भनेर हरेक स्टेटमा स्कुलहरूमा इन्भेस्ट गरेर त्यो खालको त्यो इन्जेक्ट गर्यो। त्यो ग्रासरुटमा गएपछि त्यसको यो मल्टिप्लायर इफेक्ट राम्रो हुन्छ, त्यो 1.5 to 2 जति हुन्छ। $1 स्पेन्ड गरेपछि त्यसको एक्टिभिटी, त्यसको इकोनोमीमा रिटर्न चाहिँ त्यसरी जान्छ। युएसले पनि त्यसै गर्यो, यो 2008-9मै हो, छुट्टै एक्ट ल्याएर $50 बिलियन जति गर्यो। त्यसपछि अब चाइनाले गर्यो 97-98मा होइन। त्यो इक्जाम्पलहरू छ। नेपालले पनि अब त्यही अनुसारले गर्नु पऱ्यो। अब आफ्नो रिसोर्सेस भएन भनेदेखि अरू अल्टरनेटिभ सोर्सेसहरू हुन्छ, प्राइभेट सेक्टरलाई लिभरेज गरेर हुन्छ, ब्लेन्डेड फाइनेन्स गरेर हुन्छ, क्लाइमेट फन्डहरू छ होइन, बन्डहरू इस्यु गरेर हुन्छ।
अरू अल्टरनेटिभ टुल्सहरू छ। अहिले यो अल्टरनेटिभ वित्तीय यो सोर्सहरूबाट गर्ने भनेर एउटा विधेयक पनि डिस्कसनमा छ।
अब चाहिँ आउँदैछ, टेबल भएको छ।
There are tools, त्यसरी बिस्तारै जेनेरेट गर्दै जानुपर्छ।
स्रोतको त सङ्कटै छ, स्रोतको सङ्कट नभए होइन, यसमा सरकार पनि सिरियसै होला। तर के गरौँ, हामी भएको छुट्याएको बजेट खर्च गर्छौँ भनेर छुट्याएको बजेट त खर्च गर्न सकिरहेको छैनौँ।
हो, एक्ज्याक्टली त्यो एउटा चाहिँ प्रब्लम छ, किनभने हामीले यो 2019मा एउटा स्टडी गरेका थियौँ सिएनआईले, पूर्वाधारमा चारवटा सेक्टर, यो ट्रान्सपोर्ट, अर्बन डेभलपमेन्ट, एनर्जी र वाटर, यो अर्बन डेभलपमेन्ट भयो अनि वाटर एन्ड सेनिटेसन, यो चारवटा सेक्टरमा कति चाहिँ हाम्रो इन्भेस्टमेन्ट ग्याप कति छ भनेर स्टडी गर्दाखेरि 10 वर्षमा $77 बिलियन भनेको म्यासिभ चाहिँ इन्भेस्टमेन्ट ग्याप छ। हामीले यो एसडिजीको गोल अचिभ गर्ने, आइडेन्टिफाई प्रोजेक्टहरू के के छ त्यो गर्ने, यो सबै कुराहरूलाई राख्दाखेरि चाहिँ त्यति खर्च गर्नुपर्ने ग्याप देखियो। तर हामीले एलोकेसन भनेको त्यसको फ्र्याक्सनमा मात्र छ, धेरै कम एलोकेसन गर्छौँ र त्यो पनि अनफर्चुनेटली त्यसको पनि 66 अराउन्ड 60 12 वर्षको डेटा हेर्दाखेरि 66% मात्रै हाम्रो एभरेजमा खर्च गर्न सकेको छ। भनेपछि यो दोहोरो हाम्रो चाहिँ समस्या छ। एउटा एलोकेसन बढाउँदै लिएर जानुपर्ने आवश्यकता छ भने खर्च गर्न सक्ने क्यापेसिटी पनि बढाउँदै लिएर जानुपर्ने आवश्यकता, त्यसमा चाहिँ काम गर्नुपर्ने जस्तो लाग्छ।
हामीले किन होला खर्च गर्न नसकेको? अब सर निर्माण क्षेत्रमा पनि हुनुहुन्छ, निर्माण क्षेत्रमा पनि एकदमै अप्ठ्यारो छ। निर्माण क्षेत्रको सकस के हो, सबभन्दा समस्या कहाँ छ सर?
यसमा चाहिँ दुईवटा मेजर ग्रुपमा हामीले हेर्नुपर्छ। एउटा चाहिँ यो प्रोजेक्ट डेलिभरीको मेकानिजम होइन, त्यसमा अब यो design, procurement, construction, contract administration, contract म्यानेजमेन्टका कुराहरूदेखि लिएर यो डेलिभरीसँग सम्बन्धित प्रोक्योरमेन्ट एक्ट, रेगुलेसनका कुराहरू, त्यहाँ धेरै समस्याहरू छन्। एउटा त्यो पाटो भयो। अनि अर्को चाहिँ हाम्रो इन्टर एजेन्सी कोअर्डिनेसन, एउटा विभाग र अर्को विभागसँगको कोअर्डिनेसन अथवा एउटा मन्त्रालय र अर्को मन्त्रालयसँगको, त्यसमा चाहिँ त्यो यो ट्यान्डममा एउटै अब्जेक्टिभ लिएर काम गर्नुपर्छ।
त्यो राष्ट्रिय समस्या हो, त्यो सबैले बुझ्या पनि छन्, तर त्यसमा पटक्कै सुधार आउन सकेको छैन।
त्यो हो त्यो त्यो यो दुईवटा हो, यो दुईवटा एलिमेन्टलाई चाहिँ हामीले अलि मसिनोसँग केलाएर त्यसको समस्या समाधान गर्नुपर्छ। अहिले यो चाहिँ कुराहरू उठि पनि राखेको छ र पब्लिक प्रोक्योरमेन्ट एक्टलाई रिराइट गर्ने भन्ने पनि कुराहरू आएको छ। अनि अब यो कोअर्डिनेसनको कुरामा पनि अब हाई लेभल कमिटी बनाएर एटलिस्ट नेसनल प्राइडको प्रोजेक्टहरूमा चाहिँ यस्तो समस्या नआइदिए हुन्थ्यो भन्ने खालको एउटा अन्डरस्ट्यान्डिङ डेभलप भइरहेको छ। तर यो चाहिँ हाम्रो अक्रस the board, किनभने पूर्वाधार चाहिन्छ इकोनोमिक लाई चाहिँ अब यो भनौँ न एउटा हाम्रो प्रोडक्टिभिटी इन्हान्स गर्न पनि, इन्डस्ट्रीहरूको यो कस्ट अफ प्रोडक्सन घटाउन पनि एकदमै जरुरी छ। भनेपछि त्यो यो दुईवटा एलिमेन्टमा हामीले अलिक मसिनोसँग हामीले स्टडी गरेर गर्नुपर्छ जस्तो लाग्छ।
भनेपछि अर्थतन्त्र अलि जटिलै अवस्थामा छ।
डेफिनेटली अब यो त डेटाले देखाउँछ होइन, हाम्रो ब्ल्याक लिस्टिङ कसरी एक्सपोनेन्सियली बढेर गएको छ, एनपिएको पनि त्यही हालत छ, रेभेन्यूमा अब थोरै बढेको छ होइन, तर त्यो पनि अब हामीले जति सोचेका छौँ त्यति हुन सकेका छैन गभर्मेन्ट रेभेन्यूहरू पनि। र इन्डस्ट्रीहरूको पेन त हामीले अब सर्वे गरिराखेका छौँ, त्यो एकदम लो क्यापेसिटीमा चलेको, अलिक त्यसमा ग्रोथ त देखिएको छ, तैपनि समस्या चाहिँ अझ पनि छ। हामी आउट अफ the wood भइसकेका छैन भने त त्यो अझ पनि अब हामी त्यो बाहिर निस्किसकेका छैनौँ भन्ने खालको सिचुएसन छ अहिले।
अब त्यही त म्यानुफ्याक्चरिङ सेक्टरको चाहिँ कन्ट्रिब्युसन 5%मा खुम्चिएको छ। हुँदा हुँदा सेवा क्षेत्रमा पनि अब अकुपेन्सी चाहिँ 50% भन्दा 50%को हाराहारीमा अझ कम छ। होटलहरू यत्रा थपिएका छन्, संरचनाहरू यतिका थपिएका छन्, होटल पर्यटक पनि बढेका छन्, तर अकुपेन्सी झन् घटेको छ। सङ्कटै छ त।
हाम्रो टेन्डेन्सी चाहिँ कस्तो छ भने अब हाम्रो मार्केट हाम्रो त्यही हो, डिमान्ड त्यति नै हो, तर त्यो हेरेर अब मल्टिपल इन्भेस्टर्सहरूले त्यही डिमान्ड हेरेर इन्भेस्ट गर्दाखेरि पनि कहिलेकाहीँ त्यो समस्या आउँछ। रियल डिमान्ड चाहिँ हामीले एसर्टेन गर्न नसक्दाखेरिको समस्याहरू पनि आउँछन्। र त्यो सँगसँगै अब ओभरअल इकोनोमी चाहिँ सिस्टमिक प्रब्लम्सहरू छ। त्यो भन्दैमा केही पनि नभएको भन्ने पनि होइन होइन। अब पूर्वाधारमा कति कुराहरू भइरहेको छ, अब 4 लेन 6 लेन बाटोहरू पनि बनिराखेका छन्, अब एयरपोर्टहरू बने इन्फ्रास्ट्रक्चर आइराखेका छन्, तर अझ हाम्रो एसपिरेसन चाहिँ त्योभन्दा धेरै माथि छ।
जति हुनुपर्ने हो भएन,
त्यो ग्यापलाई हामीले हजुर
हुनु पनि पर्यो। फेरि हामी फेरि होइन अब स्तरोन्नति पनि हुँदैछौँ, अब 26देखि स्तरोन्नति हुँदैछौँ, त्यसपछि अर्को च्यालेन्ज छ, अहिले पनि मिट गर्नु त पर्यो। त्यसपछि हाम्रा सुविधाहरू पनि कति कटौती होलान्।
डेफिनेटली अब यो यो नोभेम्बरको 2026 नोभेम्बरबाट हामी ग्रेजुएट हुने हो। त्यसमा अब यो मोस्ट फेभर्ड नेसन्सको कति प्रिभिलेजहरू हट्छ, यो हाम्रो आइपी रिलेटेड कुराहरू हुन्छ, अलिकति मोर डब्लुटिओको रेजिमहरू पनि स्ट्रिन्जेन्टली लाग्छ र स्पेसिफिक इन्डस्ट्रीहरूलाई चाहिँ नि केही न केही समस्या हुन्छ। तर जति हामीले सुविधा लिनुपर्ने हो त्यति लिन सकेका त छैनौँ अहिले पनि। हामीले जुन अब अहिलेसम्म पनि त धेरै गर्न सक्नु पर्थ्यो, त्यो गर्न सकेका छैनौँ। तर केही न केही हाम्रो सुविधाहरू हट्छ। त्यसलाई कम्पन्सेट गर्नको लागि पनि हामीले चाहिँ हाम्रो इन्डस्ट्रीहरूलाई प्रोडक्टिभ बनाउनु पऱ्यो, प्रोडक्टिभिटी बढाउनु पऱ्यो, कस्ट अफ प्रोडक्सन घटाउनु पऱ्यो होइन।
अझ बढी गर्नु पर्थ्यो।
इन्टरनेसनल मार्केटमा हाम्रो इन्डस्ट्री कम्पिटेटिभ बनाउनलाई हामीले के के पोलिसीमा कहाँ कहाँ चेन्जेसहरू गर्नुपर्ने हो त्यसमा चाहिँ ध्यान दिएर हेर्नुपर्छ। त्यसमा सिएनआईले पनि त्यही लाइनमा यो 27-28वटा कानुनहरूमा चाहिँ यो यो परिवर्तन गर्नुपर्छ भनेर हामीले रेकमेन्ड पनि गरेका छौँ। कति कानुनहरू चाहिँ हामीले स्क्रैप गर्नुपर्छ, कति नयाँ ल्याउनुपर्छ भनेका छौँ। अब गभर्मेन्टले केही न केही त्यसपछि फेरि एउटा अध्यादेश आएर कति कुराहरू त्यसमा इन्कर्पोरेट भयो, तर स्टिल धेरै कुराहरू गर्न बाँकी छ। त्यो चाहिँ हामीले as a credible partner of the government हामीले जहिले पनि त्यो हाम्रो सुझावहरू चाहिँ दिने, यसलाई यसो गर्नुपर्छ भनेर हाम्रो रेकमेन्डेसनहरू दिने काम त गर्छौँ।
त्यही त, यस्तो चुनौती छ, चारैतिर चुनौतीको चाङमा छौँ हामी, तर सरकार यो चुनौती सम्बोधनको लागि कतिको गम्भीर भएको पाउनु भएको छ?
अब अहिले हेर्दाखेरि चाहिँ यो ऐन नियममा सुधार गर्नको लागि अलिकति प्रोएक्टिभ भएको देखिन्छ। अब कति कुराहरू चाहिँ अब 27वटै 26-27वटै कानुनहरू चाहिँ मा भेरियस त्यसको प्रोभिजनहरूलाई अध्यादेशबाट चेन्ज गर्ने भनेर आएको छ। अनि यो बजेटमा अथवा मोनिटरी पोलिसीमा पनि कति राम्रा कुराहरू आएका छन्। हामीले 58% चाहिँ हामीले दिएका सुझावहरू बजेटमा समेटिएको भनेर हाम्रो सेक्रेटरीले डेटा निकालेको थियो। अब तर त्यो सँगसँगै त्यसको अब इम्प्लिमेन्टेसन जहिले पनि हाम्रो लागि च्यालेन्जै छ होइन, च्यालेन्ज चाहिँ भएको छ। त्यसमा हामीले बजेट वाच भन्ने प्रोग्राम राख्छौँ। त्यसमा अब इकोनोमीसँग रिलेटेड प्रोभिजन्सहरू जुन जुन बजेटको के के छ आइडेन्टिफाई गरेर त्यसमा कुन कुन बुँदाहरूमा को रेस्पोन्सिबल हो, कुन अर्गनाइजेसन रेस्पोन्सिबल हो, अनि कति प्रोग्रेस भयो भएन, के कारणले भएन भन्ने कुराको त्यो चाहिँ हामीले एभ्री मन्थ एभ्री क्वार्टर त्यो डिस्कसनहरू अगाडि बढाउँछौँ। त्यसले पनि एउटा घचघच्याउने काम गर्छ र सबै स्टेक होल्डरलाई अवेर गराउने पनि काम गर्छ जस्तो लाग्छ।
त्यही त, बजेट मौद्रिक नीतिको निजी क्षेत्रले खुलेरै स्वागत गरेको छ। कति कुरा सम्बोधन पनि भएको छन्। अब हेर्दाखेरि गभर्नर साहब पनि निजी क्षेत्र मैत्री नै जस्तो देखिनु भएको छ, सेयर बजारले स्वागत गर्यो होइन। तर अहिलेको जटिल अवस्थालाई चाहिँ यो मौद्रिक नीति बजेटले सम्बोधन गरेको छ कि छैन?
अहिले भनेको अब इमिडिएटली
किनभने पहिला जस्तो समस्या त अवस्थामा छैनौँ पक्कै पनि हामी, होइन, झन्झन जटिल अवस्था हुँदै गइरहेछ। त्यही भएर यो समस्यालाई चाहिँ सम्बोधन गरेको छ कि छैन?
अहिलेको त्यही त मैले अहिलेको मेजर समस्या भनेको हाम्रो त्यो यो इकोनोमीलाई एकदम स्ट्याग्नेन्ट स्थितिबाट अगाडि लिएर जानुपर्ने, त्यसलाई चलायमान बनाउनु पर्ने हो। त्यसको लागि पहिलो छिट्टो गर्न सक्ने भनेको यो अब हाम्रो क्यापिटल मार्केट अनि रियल स्टेट, त्यसले फटाफट गर्न सक्छ। अर्को फिस्कल पोलिसीबाट आउन सक्ने भनेको पूर्वाधारमा लगानी, अघि मैले भने। र त्यो सँगसँगै अब हाम्रो इकोनोमीलाई चाहिँ के केले कन्स्ट्रेन गरेको छ त भन्दा अहिले यो वर्किङ क्यापिटल गाइडलाइनको प्रोभिजनहरूले अप्ठ्यारो पारेको छ। सबै इन्डस्ट्रीहरूलाई एकै नासको प्रोभिजन लागेको छ होइन। हामीले त्यसलाई डिफर गरिदिउँ र अलिकति रिभाइज गरेर त्यसपछि विचार गरौँला भन्ने खालको त्यो रिकमेन्डेसन हाम्रो थियो। तर अनि फेरि त्यसलाई इन्डस्ट्री स्पेसिफिक हुनुपर्छ भन्ने पनि थियो। अहिले चाहिँ अब कुन कुन इन्डस्ट्रीलाई के के चाहिन्छ स्टडी गरेर इन्डस्ट्री स्पेसिफिक प्रोभिजन्सहरू ल्याउने भन्ने खालको आएको छ मोनिटरी पोलिसीमा, त्यो पनि ठिकै छ। र यसले र त्यो सँगसँगै अब यो क्यापिटल फर्म गर्ने लङ टर्म रियल सेक्टरलाई पनि इन्करेज गर्ने गरी हामीले चाहिँ काम गर्नुपर्छ। त्यसमा साना मझौला उद्योगहरूलाई स्पेसल प्रोभिजन्सहरू आएको छ होइन, त्यसले पनि सपोर्ट गर्छ। सँगसँगै त्यो ठुला उद्योगहरूलाई पनि त्यसले सिग्निफिकेन्ट इम्प्याक्ट पार्न सक्छ इकोनोमीलाई। त्यो लार्ज इन्डस्ट्रिजहरूलाई पनि त्यही अनुसारको प्रोभिजन्सहरू आउनुपर्छ, त्यसले सपोर्ट गर्नुपर्छ भन्ने कुरा हो। त्यो ग्रेजुअली हुँदै जाला होइन त्यो। तर त्यो यो रियलाइजेसन चाहिँ छ, यसलाई इकोनोमीलाई चाहिँ चलायमान बनाउनको लागि के के गर्नुपर्छ भन्ने कुराहरू आएको छ। बजेटले पनि धेरै कुराहरू गरेको छ। हामीले चाहिँ बुँदागत रूपमा हामीले प्रेस कन्फरेन्स गरेर रिलिज गरेर अफिसियली पनि भनेका छौँ।
सिएनआईले मेक इन नेपाल अभियान पनि सञ्चालन गर्दै आएछ होइन, यसले जस घचघचाउने काम गरिरहेछ अनि एउटा अलिकति इमोसनली नेपाली वस्तुको उपयोग, नेपाली उद्योगको प्रवर्धनको लागि अलिकति भावनात्मक ऊ पनि खेलेकै छ होइन। यसको प्रभावकारिता चाहिँ कतिको छ?
अब हामीले त्यो सुरु गरेको 4 वर्ष जति भयो। यसमा अब हामीले गभर्मेन्टसँग पार्टनरसिपमै गरेर यसका सँगै काम गरेका छौँ।
सरकारले पनि सपोर्ट त गरेकै छ
हाम्रो स्टेरिङ कमिटीमा गभर्मेन्टको रिप्रेजेन्टेटिभ पनि छ, हुनुहुन्छ। यसरी कलेक्टिभली नै काम गरेका छौँ। यसको टार्गेट भनेको 4वटा एकदम स्पेसिफिक हाम्रो अब्जेक्टिभ हो, गोल हो। एउटा चाहिँ यो इन्डस्ट्रीको 1000 इन्डस्ट्री चाहिँ प्रति वर्ष खोल्ने, 1000 इन्डस्ट्रिज, 1,50,000 नयाँ जब क्रिएट गर्ने, अनि अब यो चाहिँ 22.5% इन्डस्ट्रीको कन्ट्रिब्युसन, यो म्यानुफ्याक्चरिङ र सर्भिस सेक्टरको दुइटै कम्बाइन्ड कन्ट्रिब्युसन त्यति जिडिपीको पुर्याउने र 4.6 बिलियन डलरको एक्सपोर्ट पुर्याउने भन्ने खालको त्यो एकदम स्पेसिफिक टार्गेट राखेर सुरु गरे हो। अब विभिन्न कारणले त्यो टार्गेट मिट भएको छैन। अब अहिले पनि अब त्यो 400को हाराहारीमा मात्रै प्रति वर्ष नयाँ इन्डस्ट्रीहरू खोलेको डेटा छ, 1000को भन्दा त निकै कम भयो। र अरू अरू इन्डिकेटरमा पनि त्यस जुन ग्रोथमा जानुपर्ने हो जान सकेको छैन। त्यसमा अघि हामीले डिस्कस गरेका सबै कारणहरू ओभरअल इकोनोमी स्लो डाउन भएको कारणले गर्दाखेरि जान सकेन। तर स्टिल हामीले नगरिकन यस उपाय छैन। हामीले अब इम्पोर्ट सब्सिडी गर्नलाई पनि हामीले काम गर्नुपर्ने हुन्छ। कति नयाँ एभेन्युजहरू छ त्यहाँ, यहाँ एक्सपोर्टका यो प्रोडक्ट डाइभर्सिफिकेसनदेखि लिएर मार्केटका कुराहरू छन्, त्यो गरेर अब आइसिटी सेक्टर एकदमै राम्रोसँग आइराखेको छ होइन। हाम्रो टार्गेट मिट गर्नको लागि काम गर्नुपर्ने हुन्छ। अब अहिले हाम्रो 130, 150वटा जति इन्डस्ट्रीहरू हाम्रो मेक इन नेपाल स्वदेशीमा मेम्बर हुनुभएको छ। अनि कलेक्टिभ ट्रेडमार्क पनि ल्याएको छौँ, 8-10वटा सेक्टरमा, 10वटा सेक्टरमा कलेक्टिभ ट्रेडमार्क लिएको छौँ। र यो ब्रान्डिङदेखि लिएर नेपाली प्रोडक्टको एउटा अवेरनेस पनि हो र एउटा अब नेपाली हाम्रो चाहिँ सेन्टिमेन्टल एट्याचमेन्ट पनि हो। अघि यहाँले भन्नुभयो, अब नेपाली भएपछि नेपाली सामानै प्रयोग गरौँ भन्ने हिसाबले त्यो लाइनमा हामीले काम गरिरहेछौँ। र डेफिनेटली अब आउँदा समयमा अझ सशक्त रूपमा यो क्याम्पेनलाई हामी अगाडि लाने हाम्रो प्लान पनि छ र त्यो गर्छौँ पनि। र एउटा नेपाली होम ग्रोन ब्रान्ड इन्डस्ट्रीले चाहिँ नेपालमा राम्रोसँग मार्केट लिएको र विदेशमा पनि एक्सपोर्ट गर्नको लागि सक्षम चाहिँ हुन सक्ने वातावरण बनाउँछौँ। र त्यसमा अब अहिले हाम्रो विदेशमा लगानी गर्नको लागि पनि गभर्मेन्टले अलिकति फ्लेक्सिबिलिटी ल्याएको छ। बिस्तारै त्यो अरू अरू इन्डस्ट्रीहरूमा पनि एक्सपान्ड गर्दै लिएर गएर होम ग्रोन नेपाली ब्रान्डहरूले चाहिँ इन्टरनेसनल मार्केटमा कम्पिट गरेको चाहिँ हामीले हेर्न चाहेका छौँ। र अभियसली यो चाहिँ हामी सबै नेपालीहरूको एउटा साझा चाहना जस्तो लाग्छ मलाई।
भनेपछि नेपाली लगानी विदेशमा पनि विस्तार होला त?
हुनुपर्छ, किनभने हाम्रो नेपाली अन्टरप्रेनर्सहरू एकदमै सक्षम छन्। काहीँ केही ग्याप छ भनेदेखि अब सरकार हामी सबै मिलेर त्यो फुलफिल गर्ने र यो नेपाली उद्यमशीलतालाई चाहिँ एउटा इन्टरनेसनल स्ट्यान्डर्डमा लिएर जानुपर्छ जस्तो लाग्छ।
सिएनआईले अर्को 10 वर्षमा 2035सम्ममा 1 खर्ब डलर बराबर चाहिँ अहिले 44 खर्ब अर्ब डलर बराबर छ, अब त्यसलाई 1 खर्ब डलर
100 अरब डलर।
100 खर्ब, हजुर 100 अर्ब डलर 1 खर्ब डलर पुर्याउने अनि डबल डिजिट ग्रोथमा पुर्याउने भन्ने पनि यो नारा हो कि अथवा गोल हो होइन? ताकि अब सिएनआईले सबै कुरा गर्ने त कुरा भएन, हुन त उद्योग चलाउने भने त सबै निजी क्षेत्रले हो, लगानी गर्ने निजी क्षेत्रले हो, तर त्यसको लागि नीतिगत त सहयोग चाहियो। सरकारले यो यो गर्नु पऱ्यो, निजी क्षेत्रले यो यो गर्छ भनेर त्यसको स्पेसिफिक कार्ययोजना पनि छ कि अथवा हाम्रो लक्ष्य त्यो हो अथवा त्यति लक्ष्यको लागि हामी वर्षमा यति यति गर्दै गर्दै जानु पऱ्यो, 35सम्ममा यति पुग्नुलाई यो यो हुनुपर्छ भने त्यो अनुसार अगाडि बढाएको छ सिएनआई।
हामीले डेफिनेटली केही कुरा भन्दाखेरि त्यसको होमवर्क गरेरै बोल्छौँ। हामीले चाहिँ यो नेक्स्ट 10 इयर्समा कुन कुन सेक्टरमा कसरी लगानी बढाएर लिएर गयो भनेदेखि यहाँ अचिभ गर्न सक्छौँ र त्यसमा अब अहिले डलरको त्यो इन्फ्लेसन एडजस्टेड फिगर हो त्यो, र यो आइकोरबाट कुन कुन अब हामीले 8वटा सेक्टर आइडेन्टिफाई गरेका छौँ, त्यसमा कति कति लगानी गर्दै लिएर जानुपर्छ र कसरी जाने भन्ने खालको एउटा हाम्रो प्रिलिमिनरी स्टडीको आधारमा हामीले भनेको हो। तर त्यसमा यसलाई डिटेल हामी गर्छौँ। त्यसमा हरेक इन्डिभिजुअल सेक्टरमा कुन कुन सब सेक्टर इम्पोर्टेन्ट छ, कुन कुनलाई कसरी गर्नुपर्छ, त्यसको स्पेसिफिक रिक्वायरमेन्ट्सहरू के हो, त्यसमा नीतिगत इन्टरभेन्सन्सहरू कहाँ कहाँ चाहिन्छ र इन्भेस्टमेन्ट कसरी गर्न सकिन्छ भन्ने कुराको डिटेल आउट चाहिँ हामी 1-2 महिनामा हाम्रो त्यो स्टडी टिमले गरिराखेको छ। हामीले चाहिँ अझ अलिक लार्जर कोलाबोरेसन गरेर चाहिँ गर्ने हाम्रो प्लान पनि छ। तर एकदम त्यो हाम्रो रोड म्याप चाहिँ हामी पनि एकदम क्लियरली अगाडि लिएर आउँछौँ। तर अहिलेको प्रिलिमिनरी स्टडी अनुसार चाहिँ हामीले 10 वर्षमा यो 100 बिलियन डलरको इकोनोमी बनाउनको लागि चाहिँ सकिन्छ भन्ने हाम्रो विश्वास हो।
हजुर, अपेक्षा गरौँ। यसको लागि हामी अन्तिम समयमा आइसक्यौँ। अन्तिममा चाहिँ अब 1 खर्ब डलरको लगानी होइन इकोनोमी पुर्याउनु पनि छ मुलुकमा, जे होस् अहिलेको अर्थतन्त्र जटिल अर्थतन्त्रलाई चलायमान पनि बनाउनु छ। यो यसको सूत्र चाहिँ के हो त? अन्तिममा अर्थतन्त्र सुधार्ने सूत्र चाहिँ के होला त सर?
अब यो चाहिँ अब हाम्रो उसमा यो कोलाबोरेसन एकदमै इम्पोर्टेन्ट हो। स्टेक होल्डरमा अब सरकार भयो, प्राइभेट सेक्टर भयो, हाम्रो अब कम्युनिटी हाम्रो चाहिँ एट लार्ज हाम्रो चाहिँ त्यसमा अब डेभलपमेन्ट पार्टनर्सहरू हुन्छ, अब सिभिल सोसाइटीहरू छ होइन, सबैको चाहिँ एउटै फोकस, ध्येय चाहिँ एउटै हुनुपर्छ। त्यसमा सबैले सपोर्ट र कन्ट्रिब्युट गर्नुपर्छ। अब एलडिसीबाट ग्रेजुएट भयो भनेपछि त हाम्रो एउटा एक लेभलको अचिभमेन्ट हो नि, त्यो एउटा खालको लिस्ट डेभलप कन्ट्रीबाट हामी चाहिँ गयौँ। अब कन्ट्रीको सोभरेन क्रेडिट रेटिङ पनि आएको छ, त्यसलाई पनि अझ बिस्तारै बढाउँदै लिएर जानुपर्छ। र एउटा चाहिँ कोलाबोरेटिभ अप्रोचमा हामीले अब नीतिगत ठाउँमा सहजीकरण गर्ने ठाउँमा त्यो स्टेक होल्डरले गर्नुपऱ्यो, व्यावसायिक क्षेत्रमा गर्ने कुरामा प्राइभेट सेक्टरका हाम्रा इन्डस्ट्रियलिस्टहरूले त्यो लाइनमा काम गर्नुपऱ्यो, ब्याङ्किङ सेक्टरदेखि लिएर अब अरू रेगुलेटरी मेकानिजम सबैले चाहिँ त्यसमा अलाइन भएर काम गर्नुपर्छ। र इकोनोमिक डेभलपमेन्ट विकास त्यो प्रायोरिटी चाहिँ अब हाम्रो हरेक पोलिटिकल पार्टीहरूको अरू आफ्नो एजेन्डा त हुन्छ, तर त्यो कमन एउटा अन्डरस्ट्यान्डिङ चाहिँ हाम्रो चाहिँ औद्योगिक विकास गर्नुपर्छ, इकोनोमिक डेभलपमेन्ट गर्नुपर्छ, त्यसको लागि मोडालिटी यो यो हो भनेर त्यो खालको एउटा अन्डरस्ट्यान्डिङ क्रिएट गर्नुपर्छ जस्तो लाग्छ। र हाम्रो भिजन चाहिँ सर्ट टर्म भन्दा पनि अलिकति लङ टर्म होराइजनमा सोचेर चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, मलाई पनि यो आफ्नो विचारहरू राख्ने एउटा मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
हस्, कार्यकालको सफलताको लागि पनि शुभकामना। हस्, धन्यवाद।
हस्, धन्यवाद।
हवस् त आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।